Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई अन्तिमसम्म नै नछुटाइ हेर्नुहोला। ओके, आजको भिडियोमा हामीले जान्नेछौँ भर्ब, जसलाई नेपालीमा क्रिया भनिन्छ। अङ्ग्रेजी बोल्नको लागि भर्ब र यसको फर्म्सको बारेमा जान्नु एकदमै आवश्यक छ, एकदमै इम्पोर्टेन्ट छ। किनकि टेन्स पनि के हुन्छ त, यो भर्बकै आधारमा हुन्छ, यसकै फर्म्सको आधारमा हुन्छ, हैन? सो तपाईले भर्ब जान्नुभयो भने चाहिँ 80% अङ्ग्रेजी तपाईले जान्नुहुन्छ, बुझ्नुहुन्छ। ओके, र आजको भिडियोमा तपाईले भर्ब, भर्बको फर्म्स अनि कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त, कुन भर्बलाई ले के अर्थ दिन्छ, हैन, त्यो सबै डिटेलमा बुझ्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, र तपाईले एकचोटि बुझ्नु भएन भने चाहिँ रिपिट गरेर हेर्नुहोला, है त। र सुरुमा जानौँ भर्ब भनेको के हो त, हैन? सो भर्ब भनेको हामीले नेपालीमा त क्रिया, हैन, सबैलाई थाहा छ। सो क्रिया त्यो हो जसको माध्यमबाट सब्जेक्टको कार्य वा अवस्थाको जानकारी थाहा हुन्छ। के त भर्बको माध्यमबाट के हुन्छ त, सब्जेक्ट। सब्जेक्ट भनेको के त, वाक्यमा एकदमै काम गर्नेवाला कर्ता को, कर्ताले चाहिँ के गरिरहेको छ, ऊ कुन अवस्थामा छ, हैन, के कार्य गर्दैछ, के काम गर्दैछ, त्यो थाहा पाउनको लागि चाहिँ हामीले के त भर्बको प्रयोग गर्नु आवश्यक छ, भर्बको जान्नु आवश्यक छ। Okay, verb describes the action or the state of the subject. जस्तो अवस्था वा स्थिति, स्टेटको सिधा अर्थ यो हुन्छ कि सब्जेक्ट कुन समयमा, अब समयमा के त वर्तमानमा हो कि बितेको समयमा, पास्टमा हो कि वा भविष्यमा, कुन अवस्थामा छ, हैन, वर्तमान अवस्था कुन अवस्थामा छ, प्रेजेन्टमा छ भयो, बितेको समयभन्दा कुन अवस्थामा थियो र कुन अवस्थामा हुनेछ भन्ने चाहिँ अर्थ लाग्छ, हैन। किनकि भर्ब भनेको त प्रेजेन्ट, पास्ट र फ्युचरमा यो प्रयोग हुने त, टेन्समा यो भर्बको प्रयोग हुने, हैन। सो तपाईले एकदमै जान्नु आवश्यक छ। ओके, सो यो भयो डेफिनेसन। अब भर्बको फर्म जस्तो इक्जाम्पल हेरौँ। इक्जाम्पल it, it भनेको खानु हो, हैन, प्रेजेन्ट फर्म हो यो। इट भनेको त प्रेजेन्ट, सिम्पल प्रेजेन्ट, भर्बको फर्स्ट फर्म it. भर्बको सेकेन्ड फर्म चाहिँ के हुन्छ त, एट, इटको एट, पास्ट फर्म, जुन चाहिँ सिम्पल पास्टमा परेको हुन्छ। भर्बको third form eaten, eat ate eaten, जुन पास्ट पार्टिसिपल फर्म हो, जुन चाहिँ पर्फेक्टमा काम लाग्छ, परेको हुन्छ, present perfect, past perfect, future पर्फेक्टमा परेको हुन्छ। ओके, र अर्को छ भर्बको फोर्थ फर्म, जुन इटिङ हुन्छ, इटको इटिङ, प्रेजेन्ट पार्टिसिपल, जुन यो कन्टिन्युस टेन्समा चाहिँ परेको हुन्छ, प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युसमा चाहिँ परेको हुन्छ। र भर्बको फिफ्थ फर्म चाहिँ के हुन्छ त, प्रेजेन्टमा हुन्छ, यो सिम्पल प्रेजेन्टमा परेको हुन्छ। इटको इट्स भयो, जुन चाहिँ भर्बको फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस लागेको हुन्छ, जुन चाहिँ प्रेजेन्ट सिम्पल प्रेजेन्टमा नै परेको हुन्छ। ओके, र तपाईले चाहिँ भर्बको फिफ्थ फर्म चाहिँ सिङ्गुलर सब्जेक्टसँग he, C, it र कुनै पनि नामसँग तपाईले चाहिँ भर्बको फिफ्थ फर्म प्रयोग गर्ने हो। ओके, जुन प्रेजेन्टमै हुन्छ। र के के भयो त, V1 र V5 प्रेजेन्टमा मात्र परेको हुन्छ, जुन चाहिँ सिम्पल प्रेजेन्टमा मात्रै परेको हुन्छ। भर्बको सेकेन्ड फर्म V2 simple पास्टमा मात्रै प्रयोग गरिन्छ र भर्बको थर्ड फर्म र फोर्थ फर्म चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर सबैमा प्रयोग गरिन्छ। ओके, जस्तो इक्जाम्पल हेरौँ है त अब। सो पत्र लेख्नु, यसमा मैले अब्जेक्ट पनि राखेको छु है। सो लेख्नु भनेको के हो त, भर्ब हो। लेख्नु एउटा के हो, काम हो, कार्य हो। ओके, सो राइट भनेको लेख्नु, के लेख्नुहुन्छ त, पत्र लेख्नुहुन्छ। So write a letter. Okay, write a letter. म पत्र लेख्छु भन्न तपाईले बोल्नु पर्यो, के हो त, प्रेजेन्ट, सिम्पल प्रेजेन्ट हो, हैन। म पत्र लेख्छु, I write a letter, I write a letter. मैले पत्र लेखेँ, I wrote a letter. राइटको second form के हुन्छ त, रोट, जुन लेखे भन्ने हुन्छ। लेख्छु, लेखे। अब भर्बको थर्ड फर्म चाहिँ मैले पत्र लेखेको छु, I have written a letter. सबै के हो त, प्रेजेन्ट फर्म छ। ओके, I have written a letter. लेखेको छु भन्दाखेरि चाहिँ थर्ड फर्म प्रयोग भयो। ओके, सो यो सबै के छ त? प्रेजेन्टमा छ है त। म पत्र लेख्दैछु, I am writing a letter. लेख्दैछु, तपाईँ लेखिरहेको छु भन्नु, कन्टिन्यू लेख्दैछु भन्दाखेरि चाहिँ राइटिङ भर्बको fourth form, I am writing a letter. उसले पत्र लेख्छ, he writes a letter, he writes a letter. Okay, के भयो त? He, C, it कुनै पनि नामसँग चाहिँ के परेको हुन्छ त? भर्बको फिफ्थ फर्म परेको हुन्छ, जुन चाहिँ राइट फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड हुन्छ। यति मात्रै हो। ओके, र तपाईँले चाहिँ अब यो के हो त? सबै प्रेजेन्टको, प्रेजेन्ट टेन्सको सबै के हो? यो सेन्टेन्स हो, स्ट्रक्चर हो। ओके, तपाईँले यसैलाई चाहिँ पास्टको बनाउनु सक्दाखेरि बनाउँदाखेरि चाहिँ के हुन्छ त? थर्ड फर्ममा चाहिँ I had written a letter, अनि म पत्र लेख्दैछु भन्दा चाहिँ I was writing a letter, म लेख्दै थिएँ भन्ने अर्थ लाग्छ। ओके, अर्को छ क्रिकेट खेल्नु। खेल्नु के हो त यसमा? भर्ब हो। सो प्ले के त? क्रिकेट। म क्रिकेट खेल्छु, I play cricket. ऊ क्रिकेट खेल्छ, he plays cricket. ऊ क्रिकेट खेल्यो, he played cricket. ऊ क्रिकेट खेलेको छ, he has played cricket. ऊ क्रिकेट खेलिरहेको छ, he is playing cricket. Okay, छ, छा, छु भन्दाखेरि चाहिँ प्रेजेन्टमा ए, यो, ये हैन, यौँ भन्दाखेरि चाहिँ के हो त? पास्टमा। र एको छ, एका छन्, एकी छिन्, जस्तो खेलेको छ, खेलेका छन्, खेलेका छौँ जुन अर्थ लाग्छ त्यो के हो त? He has played cricket. के हो त? Has played. Okay, ऊ क्रिकेट खेलिरहेको छ, he is playing, जुन कन्टिन्यू चलिरहेको हुन्छ नि त्यसमा चाहिँ is MR अनि भर्बको फोर्थ फर्म लगाउने। गीत गाउनु, सिङ अ सङ। गीत भनेको सङ भयो, गाउनु भनेको यो त भर्ब हो, सिङ। सो म एउटा गीत गाउँछु, I sing a song. मैले एउटा गीत गाएँ, I sang a song. मैले एउटा गीत गाएको छु, I have sung a song. म एउटा गीत गाउँदैछु, I am singing a song. उसले एउटा गीत गाउँछ, he sings a song. अङ्ग्रेजी बोल्नु, बोल्नु के हो यहाँ? भर्ब हो हैन, स्पिक। सो के त? इङ्ग्लिस। म अङ्ग्रेजी बोल्छु, I speak English. उनी अङ्ग्रेजी बोलिन्, she spoke English. उनीहरू अङ्ग्रेजी बोलेका छन्, they have spoken English. ऊ अङ्ग्रेजी बोलिरहेको छ, he is speaking English. ऊ अङ्ग्रेजी बोल्छ, he speaks English. Go जानु, के हुन्छ त? गो, वेन्ट, गन, गोइङ र गोज। म जान्छु, I go. ऊ गयो, he went. ऊ गएको छ, he has gone. उनीहरू जाँदैछन्, they are going. ऊ जान्छ, he goes. Okay, सबै फर्मको चाहिँ के भयो त्यहाँ प्रयोग भएको छ। तपाईँले चाहिँ नेपालीमा पनि बुझ्नु पर्यो, नेपालीको वाक्यमा चाहिँ कस्तो अर्थ लाग्दा चाहिँ अङ्ग्रेजीमा वाक्य बनाउँदाखेरि चाहिँ कुन भर्बको प्रयोग भएको छ त्यो तपाईँले बुझ्नु पर्यो। ओके, it खानु, म खान्छु, I eat. तिमी खाँदैछौ, you are eating. उसले खाएको छ, he has eaten. उनी खान्छिन्, she eats. Read, read भनेको पढ्नु। तिमी पढ्छौ, you read, you read. उसले पढिरहेको छ, he is reading. मैले पढेको छु, I have read. उनी पढ्छिन्, she reads. Sit, sit भनेको बस्नु। तिमी बस, you sit, you sit. ऊ बसिरहेको छ, he is sitting, he is sitting. म बसेको छु, I have sat, I have sat. उनी बस्छिन्, she sits, she sits. Laugh, laugh भनेको हाँस्नु। तिमी हाँस्छौ, you laugh, you laugh. उनी हाँसिरहेकी छिन्, she is laughing, she is laughing. म हाँसेको छु, I have laughed, I have laughed. ऊ हाँस्छ, he laughs, he laughs. Watch, watch भनेको हेर्नु। म हेर्छु, I watch. म टिभी हेर्छु भन्दा चाहिँ I watch TV, I watch TV. उसले हेरिरहेको छ, he is watching. के त उसले टिभी हेरिरहेको छ बोल्नु पर्यो, he is watching TV. तिमीले हेरेको छौ, you have watched. You have watched. उनले हेर्छिन्, she watches. She watches. Buy, buy भनेको किन्नु वा खरिद गर्नु। म किन्छु, I buy. I buy. तिमी किन्दैछौ, you are buying. You are buying. उनीहरूले किनेका छन्, they have bought. They have bought. उनी किन्छिन्, she buys. She buys. Tell, tell भनेको बताउनु। उनीहरू बताउँछन्, they tell. They tell. उसले बतायो, he told. He told. उनले बताइरहेकी छिन्, she is telling. She is telling. उसले बताउँछ, he tells. He tells. अर्को छ लर्न। लर्न भनेको सिक्नु। तिमी सिक्छौ, तपाईँ सिक्नुहुन्छ, you learn. You learn. उनीहरूले सिकेका थिए, they learned. They learned. उनी सिकिरहेकी छिन्, she is learning. She is learning. मैले सिकेको छु, I have learned. I have learned. रिताले सिक्छिन्, Rita learns. Say, say भनेको भन्नु। म भन्छु, I say. I say. उसले भन्यो, he said. He said भयो। सेको सेकेन्ड फर्म सेड। रामले भनिरहेको छ, Ram is saying. Ram is saying. सीताले भनेकी छिन्, Sita has said. Sita has said. Priya भन्छिन्, Priya says. Priya says. अर्को छ आस्क। आस्क भनेको सोध्नु। तिमी सोध्छौ, you ask. You ask. मम्मीले सोधिन्, mummy asked. Mummy asked. Sunil सोध्दैछ, Sunil is asking. Sunil is asking. Seema सोध्छिन्, Seema ask. Seema ask. Help, help भनेको मद्दत गर्नु। तिनीहरूले मद्दत गर्छन्, they help. They help. मैले मद्दत गरेँ, I helped. I helped. राजुले मद्दत गरिरहेका छन्, Raju is helping. Raju is helping. उसले मद्दत गरेको छ, he has helped. He has helped. Talk कुरा गर्नु। टक कुरा गर्नु। म कुरा गर्छु, I talk. तिमीले कुरा गर्यौ, you talked. तिमी कुरा गर्दैछौ, you are talking. उनी कुरा गर्छिन्, she talks. She talks. Promise, promise बाचा गर्नु। म बाचा गर्छु, I promise. I promise. उसले बाचा गर्यो, he promised. He promised. तिमी बाचा गर्दैछौ, you are promising. You are promising. उनीहरूले बाचा गरेका छन्, they have promised. They have promised. Okay, अर्को छ रेस्ट। रेस्ट भनेको आराम गर्नु। म आराम गर्छु भनेर बोल्नु पर्यो, I rest. I rest. म केही बेर आराम गर्छु भन्नु पर्यो भने चाहिँ I rest for a while. उनीहरूले आराम गरे, they rested. They rested. तिमी आराम गर्दैछौ, you are resting. You are resting. Neha आराम गर्छिन्, Neha rest. Neha rest. Reply, reply भनेको जवाब दिनु। तपाईँलाई कसैले केही भन्यो भने चाहिँ त्यसको जवाब दिनुलाई रिप्लाई भनिन्छ। के त तिमी जवाब दिन्छौ, you reply. You reply. मैले जवाब दिएँ भन्नु पर्यो, I replied. I replied. रिप्लाईको second form replied. Okay, सीमाले जवाब दिइरहेकी छिन्, Seema is replying. Seema is replying. रेखाले जवाब दिएकी छिन्, Rekha has replied. Rekha has replied. Okay, that's all for today guys. So तपाईँले चाहिँ जति पनि भर्ब तपाईँ बिहानदेखि साँझसम्म जे जे काम गर्नुहुन्छ, जे जे एक्सन गर्नुहुन्छ, कार्य गर्नुहुन्छ, ती कार्य कामलाई तपाईँले अङ्ग्रेजीमा त्यसको अर्थ जान्नु पर्यो, त्यसको फर्म्स पनि जान्नु पर्यो। ओके, र तपाईँले चाहिँ यस्ता भर्बको फर्मलाई वाक्यमा तपाईँले बनाउन जान्नुभयो भने चाहिँ तपाईँले सजिलै एकदमै छिटो, किनकि सबै हामीले यही भर्बलाई चाहिँ कसरी कुन ठाउँमा कसरी काम भइरहेको छ भन्ने नै हामीले बोल्ने हो, हैन? आजको भिडियोमा हामीले सबै कि त प्रेजेन्ट को वाक्य बनायौँ।
सो पास्टमा, फ्युचरमा बनाउनु तपाईँले यससँग चाहिँ हेल्पिङ भर्बको प्रयोग गर्नुपर्छ, जुन चाहिँ पास्टमा, प्रेजेन्टमा र यस्ता हेल्पिङ भर्बको चाहिँ मैले अलरेडी भिडियो राखेकी छु, तपाईँ प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, सो आजलाई यति नै। Thank you so much for watching.